स्वागत छ फिल्मी किरोमा यो डाइरेक्टर साहबको तर्फबाट। फिल्मी किरोमा डाइरेक्टर साहबले तपाईहरुलाई रमाइला रमाइला खुराकहरू देखाउँछ। यो डाइरेक्टर साहबको बेग्लै पहिचान छ यो देशमा। यो देशमा मात्र होइन, हलिउडमा, बलिउडमा थुप्रै ठाउँमा यो डाइरेक्टर साहबका चेलाहरू छन्। नेपालमा पनि थुप्रै चेलाहरू छन्। के गर्ने, काम गर्दा गर्दा यी हातमा ठेलाहरू छन्। फिल्मी किरो अब डाइरेक्टर साहबले सुरुवात गर्छ फिल्मी चक्करबाट। आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई एउटा सल्लाह छ, सुझाव छ यो डाइरेक्टर साहबको तर्फबाट। तपाई काठमाडौँमा हिँड्नु पर्यो भने जुनसुकै ठाउँमा जुनसुकै बाटोबाट हिँड्नुहोस्, तर सिंहदरबार आसपासको बाटोबाट नहिँड्नुहोस्। हिजो यो डाइरेक्टर साहब त्यही सिंहदरबार नजिकको बाटो भएर आइरहेको थियो। त्यही बेलामा दुई चारजना नेताहरू आए। मैले सोचेँ कुनै फिल्ममा लगानी गर्नको लागि यिनीहरू मसँग प्रस्ताव गर्न आए, तर होइन रहेछ। उनीहरू चार पाँचजना मिलेर मलाई च्यापचुप समाते अनि भन्न थाले, डाइरेक्टर साहब तपाई उप प्रधानमन्त्री बन्नै पर्यो, डाइरेक्टर साहब तपाई उप प्रधानमन्त्री बन्नै पर्यो। मैले भने, हेर्नुहोस् म फिल्म लाइनको मान्छे, म यो उप प्रधानमन्त्री बन्दिनँ, म ज्यान गए पनि बन्दिनँ। उनीहरूले जबरजस्ती बन्नै पर्छ, बन्नै पर्छ, बन्नै पर्छ, बन्नै पर्छ भनेर जुलुस लाउन थाले। म तलबाट फुत्केर भागेँ। त्यसपछि म सिधै प्रधानमन्त्री कार्यालयमा गएँ। प्रधानमन्त्री कार्यालयमा गएर मैले प्रधानमन्त्रीज्यूलाई सोधेँ, के हो प्रधानमन्त्रीज्यू, तपाईँहरूको पारा के हो? उप प्रधानमन्त्री यति धेरै भएन भनेर मलाई पनि समातेर उप प्रधानमन्त्री बनाउन लाथे, किन यति धेरै उप प्रधानमन्त्री? अनि प्रधानमन्त्रीले जवाफ दिनुभयो, होइन डाइरेक्टर साहब, तपाईँको फिल्ममा थुप्रै थुप्रै असिस्टेन्ट डाइरेक्टर हुँदा हुने, अनि हाम्रो देशमा चाहिँ असिस्टेन्ट प्रधानमन्त्री अर्थात् उप प्रधानमन्त्री 5-7 जना हुँदा तपाईँहरूलाई बढी भयो। धन्यवाद।
फिल्मी चक्कर।
आदरणीय दर्शक महानुभावहरू, नेपाली फिल्म चलेन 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 चलेन, चल्न त चल्यो तर धेरै दिनसम्म चलेन, यो उठाएन भन्ने निर्माताहरूको निर्देशकहरूको धेरै गुनासो छ। नेपाली फिल्म आखिर नचल्नुमा कसको दोष त? यो डाइरेक्टर साहबले पत्ता लगाएको छ। अब हेर्नुहोस्, वैशाख जेठ, वैशाख जेठ भनेको गर्मीको मौसम। त्यो गर्मीको बेला जुन हलमा पङ्खा पनि हुँदैन, एसी पनि हुँदैन, त्यस्तो बेलामा गएर मान्छेले किन फिल्म हेरोस्? फिल्म हेर्न गयो भने त त्यो गर्मी महिनामा छेउको मान्छेको पसिना गनाएर डुङ्ग नाक थुनेर मात्रै बस्नुपर्छ, ताल पऱ्यो भने रोग सर्न पनि सक्छ। त्यसकारण वैशाख जेठ गर्मीको फिल्म हेर्न जाओस्। अब आयो असार साउन, झमझम पानी परिराखेको बेलामा छाता ओढेर रेनकोट ओढेर कोही फिल्म हलसम्म फिल्म हेर्न जाला? अनि के खेती लाउन जानु पर्दैन मान्छेलाई? फिल्म हेर्नै मात्रै खान पुग्छ। त्यसपछि पालो आयो भदौ असोज कार्तिक। अब यहाँहरूलाई थाहा छँदैछ, तिज दसैँ तिहार, एक महिना दर खानै पर्यो, दसैँ 15-20 दिन मनाउनै पर्यो। तिहारमा मान्छेलाई चाहिँ यो देउसी भैलो खेल्नेलाई चाहिँ पैसा दिँदा दिँदा, दिदीबहिनीलाई पैसा दिँदा दिँदा, दाजुभाइलाई कपडा किनिदिँदा किनिदिँदा सकिसकेका हुन्छ, कहाँ गएर फिल्म हेर्ने। अब आयो मङ्सिर पुस माघ, जाडो भइराखेको हुन्छ, लुगा कतिखेर धोएर कतिखेर सुकाएर केटकेटलाई कतिखेर नुहाएर कतिखेर घाम ताप्ने कतिखेर घाममा सुत्ने भन्ने चिन्ता चिन्तामै बित्छ, फिल्म हलसम्म कोही पनि जान्न। अब आयो के भन्दा फागुन चैत, अनि वर्षमा 2 महिना पनि आफ्नो घरको काम नगरेर अनि फिल्म हेर्न कोही जान्छ। त्यस कारणले गर्दाखेरि आदरणीय निर्माता निर्देशकहरू, यो डाइरेक्टर साहबको सल्लाह सुझाव तपाईँहरूलाई के छ भन्दाखेरि फिल्म यति राम्रो बनाउनुहोस् कि, यति राम्रो बनाउनुहोस् कि मान्छेले आफ्नो काम धन्दा छोडेर भए पनि एकैछिन मनोरञ्जन प्राप्त गर्नको लागि हलसम्म पुगोस्, होइन त? पुनः स्वागत छ फिल्मी किरोमा यो डाइरेक्टर साहबको तर्फबाट। फिल्मी किरोमा अब भने बेला भएको छ फिल्मी किरोभित्रको फिल्मी किरो। मेरो बालाई त तपाईँहरू धेरैले चिन्नु भएको छ, धेरैको चिन्जान छ हाम्रो बासँग। त्यस कारणले गर्दाखेरि हाम्रो बा कस्ता कस्ता व्यक्तित्वसँग, कस्ता कस्ता हस्तीसँग कुराकानी गर्छन्, प्याच्च प्याच्च प्रश्न पनि सोध्छन्, धेरैको जिज्ञासा मेटाउँछन्। अब लुटेराका निर्माता गोपाल कायस्थ र नायक निखिल उप्रेतीसँग पनि हाम्रो बाले कुराकानी गर्दैछन्। के के कुराकानी गर्दैछौँ हेरौँ है त।
बलास्ट हुनेवाला छ मेरो जवानी। ओहो, बाबुलाई त त्यसमा देखिनँ हो नि त, के देखेँ मैले?
होइन होइन, म त्यो ब्लास्ट भएको ठाउँमा अलिक डर लागेर नगएको।
त्यही त। अनि हाम्रो गोपाल बाबु छ पहिला भेट हुँदाखेरि फिल्ममा हिरो बनेर खेल्न मन लागेन भन्दाखेरि मन लागेन बाजे भनेर भन्नुभएको थियो।
हजुर
त्यहाँ त पुरा हिरो निसा यसो के हो यस्तो
त्यो यसो एकछिन मात्रै हो त्यो,
एकछिन भए पनि त त्यो महत्त्वपूर्ण सिनमा खेल्नु भएछ नि त।
होइन, यस्तो हो नि त, गानै यति राम्रो छ नि, ननाचौँ भन्नेलाई पनि नाच्ने मन लाग्छ क्या त्यहाँ।
नाच्नु लाग्ने।
त्यो त्यो गानाको खुबी। अहिले तपाईँ त अब यत्रो पेट देखाएर ब्लास्ट हुनेवाला त मेरो जवानी भन्नुहुन्छ, यो जुङ्गा सेतो भइसक्यो जवानी ब्लास्ट होला भन्नुहुन्छ, यो त हाम्रो फिल्मको गानाको प्रभाव हो नि होइन र?
त्यो त हो नि त। भनेपछि त्यो आइटम गीत होइन त,
आइटम जस्तै हो, पुरा आइटम त होइन, जे होस् मनोरञ्जन दिने गाना हो त्यो फिल्मभित्र चाहिँ।
आइटम जे होस् होइन, त्यो गीता खेलेदेखि बाबुको अनुहार पनि हँसिलो देख्छु कि हो त
ए हो र भने
त्यो चाहिँ हो, त्यो चाहिँ सही हो।
होइन त।
मैले पनि त्यो दिनदेखि अलिकति स्मार्टै देखिरहेको छु।
होइन अब जवानी मात्र होइन, अब लुटेरै अब ब्लास्टै हुनेवाला छ अब।
त्यसै चाहिँ लाग्छ।
होइन बाबुसँग त पहिला भेट हुँदाखेरि नि कुरो गर्नुभएको थियो कि निखिल उप्रेतीलाई खेलाउने भनेर उहिले नबनाउँदै मसँग सल्लाह भएर चाहिँ अनि फिल्म बनायो होइन त बाबु,
सही कुरा हो त्यो, मैले बोलेकै कुरा हो त्यो।
ए
त्यो कुरो हो नि त। अनि बाबुको त अब अस्ति भर्खरै भैरव आयो हो नि त। अब यो निखिल उप्रेतीले अब फेरि यो भैरवमा जस्तै खेल्यो भनेर पनि भनेको छ नि, भैरव जस्तै हो यो लुटेरा पनि।
ए हजुर, यो होइन होइन, भैरव चाहिँ अब यो राजनीतिक किसिमको हो, राजनीतिक थ्रिल भन्छ नि, पोलिटिकल थ्रिल हो, एक्सन पनि हो। अब यसमा चाहिँ हाम्रो सबै चिज छ, घर परिवारको दुःख सुखका घटनादेखि लिएर अनि देशमा चाहिँ आएका लुटेराहरूलाई चाहिँ अब के भन्नु, लुटेरालाई भगाउनलाई लुटेरै भएर नि भगाउनै पर्यो होइन। यस्ता यस्ता कथावस्तुहरू धेरै चिज समेटिया छ यसमा।
अब यसमा बाबुको के यो हो, दोहोरो भूमिका हो कि के हो?
होइन, त्यो चाहिँ फिल्म हेरेरै थाहा हुन्छ,
त्यो फिल्म हेरेर थाहा हुन्छ, भन्नु पाउँदैन,
ए भन्न पाइएन होइन।
यो भन्न पाइएन,
मैले त टेलर हेर्दाखेरि यसो हेर्दाखेरि चाहिँ हो कि शङ्का मानेको है मैले।
त्यसै लाग्छ।
भनेपछि यो एकदम सस्पेन्स पनि रहेछ यहाँ त,
धेरै चिज छ,
धेरै चिज छ। भनेपछि यो लुटेरा त सुटिङ त उहिले भएको होइन त, पोरै हो कि हो जस्तो लाग्यो।
पोहोर होइन, यो हाम्रो भुइँचालो जाँदाखेरि हाम्रो चाहिँ सकिसकेको थियो र अलिकति गाना पनि बाँकी थियो हाम्रो यो भुइँचालोमा चाहिँ
फोहोर होइन।
ए गाना बाँकी थियो।
वैशाखमा।
यो बाबु गानाको खुब चर्चा छ नि अहिले चाहिँ यो बजार। फेरि कस्तो भन्दाखेरि चर्चा भनेको यो निशा अधिकारीले बिचमा चाहिँ यो छोडिन्, गाना कम्प्लिटै गरिनन्, कहिले हिमाल चढ्न गइन्, कहिले कता भनेर मेरो छोरोले नै अस्ति कुरा गरेको थियो अस्तिको कार्यक्रममा।
ए
के हो बाबु खटपट पैसा नदिएर हो?
त्यो यसो भएको छ, कहिले उहाँ चाहिँ नि अब हिमालय साँच्चीकै चढिए, फेरि पछि आएर चाहिँ अर्को ठाउँमा अफ्रिकामा हिमाल चढ्न गए, अलिकति चाहिँ तनाव जस्तै भएको हो, तर पछि मिल्यो, काम गरिदिनु हो।
यस्तो हो, अब यसलाई हामीले चाहिँ यसरी बुझ्नु पर्यो। हाम्रो यो लुटेराको कलाकार 101 कलाकार छन्, अस्ट्रेलियाको हिमालदेखि लिएर नेपालको हिमाल सब चढ्ने खाले छन् भनेपछि अब विशेष छ यसमा।
विशेष छ। बाजेसँग त अब चाहिँ मेरो त अब चाहिँ भनौँ न बाबुको अब कति भेट भएको छ, कति भेट भएको छ। मैले बाबुको टिभीमा नि हेरेको थिएँ। यहाँ अर्को एउटा चाहिँ लव प्रसाद भन्ने छ नि, त्यसले गएर कुरा गरेको थियो हो नि त।
हो हो हो, ए
त्यो पनि मैले टिभीमा हेरेको थिएँ। ल ठिक छ बाबु। यो कुरो के भन्दाखेरि अब यो लुटेरामा चाहिँ भनेको अरू कलाकार को को छन् बाबु, को को राख्नुभयो?
अब लुटेरामा चाहिँ अनुभव रेग्मी छ बाल कलाकारमा, र प्रियङ्का कार्की भयो, अब चाहिँ सबिन श्रेष्ठ छ, निखिलजी हुनुहुन्छ, हाम्रो चाहिँ नि निशा अधिकारी छ, थुप्रै कलाकार छ यो लुटेरामा चाहिँ।
यो फिल्म यो चल्नुभन्दा अगाडि सबै कलाकारलाई चाहिँ के भन्दाखेरि फिल्म चल्छ एकदम राम्रो बनाएको छु भन्ने चाहिँ लाग्छ होइन त।
लाग्छ
तर कुनै कुनै मात्रै चाहिँ राम्रो भएको त
हजुर, त्यो
हो नि, हो
अनुभव छ होइन त, भगाइ छ।
सही कुरा हो।
अब निखिल उप्रेतीको एकदम चाहिँ नढाँटिकन बाजेको अगाडि भनिदिनु पऱ्यो, त्यो फिल्म बाबुले हेर्नुभयो नि, हेरिसक्नुभयो नि, बाबुलाई कस्तो लाग्ला भन्नुहोस्।
हेरिसकेँ मैले, डबिङ गरिसकेँ। फिल्म राम्रो छ, सबै परिवार बसेर, मैले अघि पनि भने पारिवारिक कथा पनि छ, पारिवारिक सेन्टिमेन्ट र जीवनमा गरेको दुःखका घटना र राम्रो गर्न खोज्दाखेरि परेका अप्ठ्याराहरू, लेसन पनि त दिनु पर्यो नि, केही चिज त भन्नु पनि पर्यो। अप्ठ्यारो दिँदैखेरि आत्तिनु पर्ने छैन, समय त बदलिन्छ, दिन छ भने रात हुन्छ, रात छ भने फेरि बिहान पनि भइहाल्छ। यस्ता सारा चिज र यस्तो तरिकाले समेटिया छ कि सत्यको जहिले पनि जित हुन्छ, एक दिन समय आउँछ भन्ने जस्तो मिठो कथावस्तु एक्सनको साथ, द्वन्द्वको साथमा चाहिँ प्रेजेन्ट गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ भरपुर मनोरञ्जन लिनुहुन्छ भन्ने चिजमा चाहिँ आशावादी छ। त्यसो हामीहरूले गर्ने चलचित्रमा विशेष म चाहिँ यसमा अलिकति ख्याल राख्छु, त्यो अश्लील चिजहरू र फोहोर शब्द बोलेर एउटा आकर्षण दिने चिज, म यो चिजलाई चाहिँ प्रायोरिटी दिन चाहन्न मेरो चलचित्रमा। र मेरो चलचित्रको नि एउटा छ अलिकति भायोलेन्ट चाहिँ हुन्छ, किनभने हामी एक्सन बेस छौँ, र विदेशी चलचित्र भाइलेन्ट फिल्महरू आएर व्यापार गर्छन्। हामीले पनि अब अलि द्वन्द्वको चिजहरूलाई चाहिँ विशेष तरिकाले चाहिँ उठाछौँ होइन, तर भल्गारिटी अश्लील चिजहरूलाई चाहिँ हामी राख्दैनौँ ताकि परिवार बसेर हेर्दाखेरि अप्ठ्यारो फिल नहोस्।
बाबु त भित्ताबाट यसरी हिँड्दै गोली हान्नुभएको छ नि, त्यो कसरी गम लागेको हो जुत्तामा?
हजुर। जुत्तामा गमला
के हो यो त सोध्न मन लागेको मलाई।
होइन, सही कुरा सोध्नुभयो। अब मलाई मन पराउने धेरै युवाहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो चिज चाहिँ ल भित्तामा यसरी हिँड्दाखेरि अब बाजेले भने जस्तो गम लाएर पनि हुन्छ है भनेर कोसिस चाहिँ नगरौँ होइन, त्यो गमको कुनै ठेकान छैन होइन। हामीले चाहिँ त्यसलाई टेक्निकल चिजले होइन नै प्रस्तुत गरे हुन्छ, त्यसको सेफ्टी साइडहरू धेरै हुन्छ, नत्र भने अब त्यो भित्ताले मलाई भनेर चाहिँ किन छोड्थ्यो होला र होइन।
हो त, त्यही त न्युटन नत्र न्युटन रिसाउँछन् नि।
अनि न्युटनको थ्योरी निखिलसँग मात्रै फेल हुन्थ्यो।
फेरि
हामीले अहिले नयाँ नयाँ चिज दिने भनेको यस्तो त हो नि, एउटा चाहिँ कसरी भयो त यो, कसरी सम्भव भयो यो भन्ने खालको जुन अहिले नयाँ नयाँ टेक्नोलोजीबाट चाहिँ नि अहिले हामीले चाहिँ नि गरिरहेको र गर्ने पनि त्यही हो। जुन जस्तो जस्तो उसले स्ट्रङ गर्छ त्यसैले हामीले दिन सक्नुपर्छ। अनि चाहिँ पिक्चर हेर्दाखेरि मजा आउँछ। निखिल उप्रेतीलाई पुरै राई समालको फाइदा त भएन, निखिलजीकै फाइदा दिनु पऱ्यो, राई समाल राईजीको फाइदा दिनु, अनि पो सुहाउँछ क्या। त्यस कारणले हामीले उहाँ पिन्जरादेखि नै, अहिले मात्रै होइन, पिन्जरा सुरुवातदेखि नै हाम फाल्ने, गुर्ने, उडाउनेमा च्याम्पियन भएको हुनाले यसमा पनि विशेष हामीले चाहिँ धेरै चिज युज गरेका छौँ र दर्शकहरूले यति मजासँग हेर्नुहुन्छ कि वाह यस्तो पनि नेपाली मुभी बन्छ भन्ने चाहिँ गर्व चाहिँ लाग्छ।
अनि यो हिरोइन नानीहरू निशा र प्रियङ्काहरू चाहिँ के फिल्ममा के के भूमिका हुन्छन् उनीहरू चाहिँ?
होइन, सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो छ। जस्तै हाम्रो अनुभव रेग्मी भाइले यति राम्रो गर्नुभएको छ कि उहाँको त धेरै फाइनहरू छ, तर यो मुभी हेरेपछि अलग्गै उहाँले पाउनुहुन्छ, राम्रो गर्नुभएको छ। प्रियङ्काजी आफ्नै ठाउँमा छ, निशाजी झन् यसमा त इन्सपेक्टर, एकदम इन्सपेक्टर भएर रोल भएर अहिलेसम्म उहाँले यस्तो
ए
गजब गर्नुभयो।
यस्तो रोल पाउनु भएको छैन, गजब गर्नुभएको छ यो मुभीमा।
उहाँले त पछि कपाल खौरिनु भयो, अनि कपाल खौरिनु अगाडि खौरिनु पछाडि कसरी मिल्यो त फेरि पछि गीत त पछाडि?
अब त्यो गीत चाहिँ हामीले एउटा बाँकी राखेको थियौँ, त्यो गीत चाहिँ खास गरी कल्पनामा आउने भएकोले त्यो जसरी मिल्ने भएकोले ठ्याक्कै हालिदिएको हामीले।
ए जस बाबुले चाहिँ जस नाच्न पनि आजकल अलि प्रगति गर्नुभएको छ कि जस्तो लाग्यो।
त्यही भन्छ सबैले, निखिलले अब नाच्न पनि थाले भन्छ सबैले।
त्यो भित्र मनबाट नाच्न चाहिँ मन लाग्दैन होला है।
सरी, मलाई नाच चाहिँ एकदमै नाचमा चाहिँ म प्रभावित मान्छे हो। मलाई नृत्य हेर्न नाच्न नै मन लाग्ने, तर सुरुदेखि नै मलाई अब एक्सनमै युज भयो क्या। म त चाहन्छु बरु फाइट अब कम होस्, मलाई चाहिँ ज्यादा नाचवाला होस् न, कम रमाइलो हुन्छ नाच्दा। सोच्नुहोस् त, यसो कल्पना गर्नुहोस् त एकचोटि।
अब एउटा यस्तो खाले नाच्न चाहिँ राख्नुपर्छ कि अर्को फिल्ममा चाहिँ त्यो जसो नाचे नि हुने हुन्छ नि लोकगीत सोगीतमा
आफ्नो आफ्नो स्टाइल, आफ्नै स्टाइलले।
फ्री स्टाइलमा
फ्री स्टाइल त फ्री स्टाइल नत्र त त्यो डान्स डाइरेक्टरहरूले सिकाउँदा यसो गर यसो गर भनेर सिकाउँछन् होला नि, त्यो झ्याउ लाउँछ होला त्यो त।
सिकाउनु। अब खोइ अब आफैले राम्रो पार्नलाई भन्यो भने कहिलेकाहीँ चाहिँ झ्याउ लाग्छ, यतिसम्म अप्ठ्यारो चाहिँ नसिकाए हुन्थ्यो भनेर, तर मेहनत चाहिँ गरिराखिएको छ है।
ठिक छ, यो कुरा हो। अब समग्रमा एउटा फिल्म है, प्रड्युसरलाई यो धेरै मान्छेले भन्छन्, समाचारमा आउँछन्, नेपाली फिल्ममा अप्ठ्यारा अप्ठ्यारा सिनहरू राखिन्छन्, के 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 भन्छन्, यस्तै बाबुहरूले गर्ने जस्तै गाह्रो गाह्रो उड्ने हान्ने हाम फाल्ने होइन त, तर त्यहाँसँग चाहिँ एउटा सिटामल पनि राख्दैन छेउमा भन्छन्, त्यसलाई त गाह्रो पर्ने होला नि त।
खोइ त्यो त अब हाम्रोमा थाहा छैन र हाम्रो त्यस्तो हेरि नहुने सिन पनि छैन हाम्रो।
होइन होइन, मैले भनेको त्यो उहाँ लड्नुभयो भने घाइते हुनुभयो भने त्यसको लागि के हुन्छ भनेको, त्यहाँ
होइन छ त्यहाँ सबै व्यवस्था गरेको छ।
ल त्यस्तो त व्यस्त हुन्छ नि त। ल मेरो सबै चिज भाँचिसकेको छ सुटिङमै, मेरो दाहिने खुट्टा नि भाँचियो, देब्रो खुट्टा नि भाँचियो, औँलाहरू भाँचियो, बाङ्गै छन्, यो दाँत बिचमा टक्कै भाँचिया थियो। अब यस्ता घटना धेरै हुन्छन्, प्रड्युसरहरूले ट्रिटमेन्ट गर्छन् नि, त्यति आर्टिस्टलाई कहाँ छोड्छन् त।
बिमा हुन्छ?
बिमा चाहिँ अब हाम्रो पर्सनल बिमा गरिया छ होइन। अब यतिखेर सबै अधिकार खोज्ने पनि अवस्था छैन के, यतिखेर मिलेर हामीले नेपाली इन्डस्ट्रीलाई उठाउने हो।
डिप्लोमेटिक आन्सर आयो फेरि।
म पनि प्रड्युसर हो नि त।
होइन जे भयो नि, होइन बाबुले कुरा गरेर त गजब जान्नुहुन्छ क्या, हँसिलो नरिसाउने कहिले पनि।
तर जहाँसम्म लाग्छ सबैको सेफ्टीको लागि त्यो व्यवस्था छ हामीले बुझेको अनुसार चाहिँ।
छ
भनेपछि अब एकचोटि फेरि चाहिँ काठमाडौँका हलहरूमा चाहिँ दर्शकहरू चाहिँ यो कोचमकोच भएर चाहिँ अन्त फेरि उचाल्ने भए।
अब हाम्रो कोसिस छ उचालिन्छ भन्ने चाहिँ, रमाइलो चलचित्र बनेको कारणले।
अब उतापट्टि अस्ति नै पनि चाहिँ जता गयो बाबुलाई त्यतै उचाल्ने। हुन त अहिलेको हिरो भनेको यसो चाहिँ डङडुङ भनेको राम्रो पनि भनेको उहाँ मात्रै जस्तो लाग्छ मलाई।
हजुर
त्यही कुरा हो बाबु। अब यही त हो नि, अब लुटेरा हेर्न म पनि जान्छु बुढीलाई लिएर, हो नि त।
आउनुहोस् कार्तिक 25 गते लक्ष्मी पूजाको दिनमा सब परिवार स्वागतम, सबै दर्शकहरूलाई स्वागतम।
एकदम स्वागतम बाबु। कुन कुन हल्ला हो लाग्ने फेरि?
म काठमाडौँमै हुन्छु अनि हामी चाहिँ निखिलजीहरू चाहिँ बाहिर जाने प्लान छ, अथवा हामी सेटिङ मिलाउँछौँ।
सबै हलहरूमा लाग्छ
जस नेपालभरि नै लाग्छ।
सबै हलमा हामी नेपालभरि हामी हल घुम्ने पनि कोसिसमा छौँ र नेपाल अधिराज्यभरि आफ्नो आफ्नो छेउको हलमा सबै ठाउँमा लाग्छ।
नेपालभरि नै
ल ठिक छ, अब यही भयो के अरे हो नि त। अब कुराकानी बाबु अरू केही थियो कि? म त
लाग्छ। केही छैन, अब रिलिजको टाइममा बुढाबुढी टक्क आउने, चस्मालाई सट्ट सफा गरेर टक्क बसेर हेर्ने अनि भरपुर रमाइलो लिने अनि हामीलाई फिडब्याक दिने कि कस्तो लाग्यो यो त्यो भनेर। अनि अब छोरोलाई भनेर भए पनि अनि यसो ल लुटेरा चाहिँ बब्बाल छ है भनेर आफ्नो साइटबाट, साइट त होला नि
साइट भन्दा नि फेसबुक।
फेसबुक होला, फेसबुक भइहाल्यो नि, तपाईँको त हुन्छ भन्ने मलाई थाहै थियो, यो उमेरमा त यति रङ्गिन हुनुहुन्छ।
फेसबुक
हो त।
अनि टक्क यसो होइन सबैलाई ट्याग गर्ने, त्यही त हो नि। फिल्म चाहिँ हामी देखाउँछौँ र सबै दर्शकहरूलाई 25 गतेबाट हामी देखाउँदैछौँ।
ल त्यही हो नि त गोपाल बाबु।
त्यही हो, दर्शकहरूलाई चाहिँ यो शुभ दिवालीको शुभकामना सम्पूर्ण दर्शकहरूलाई। कार्तिक 25 गतेदेखि लुटेरा चलचित्र चाहिँ आउँदैछ।
हस् त, अब के गर्ने, हातै मिलाएर धन्यवाद दिउँ है त बाबुलाई।
हातै मिलाऊ बाजे
ल हातै मिलाएर ल बाजे चुलै निम्तो
ल ल
है।
कार्तिक 25 गते लक्ष्मी पूजाको दिनमा लुटेरा।
ओके।
नायक निखिल उप्रेती र निर्माता गोपाल कायस्थसँगको यो रमाइलो कुराकानीपछि फिल्मी किरोमा बेला भएको छ विश्रामको। पुनः स्वागत छ फिल्मी किरोमा यो डाइरेक्टर साहबको तर्फबाट। अब म तपाईहरुलाई नायिका छनौट प्रक्रियाको बारेमा केही कुरा भन्दैछु। तपाईहरुको मनमा यो जिज्ञासा हुनुपर्छ। तपाईहरुलाई नै कतिलाई नायिका बन्न मन लागेको हुनसक्छ, तर नायिका बन्ने कसरी धेरैलाई थाहा नहुन सक्छ। नायिका बन्नको लागि अन्तर्वार्ता दिँदा के कस्ता प्रश्नहरू सोध्छन् र के कस्ता प्रश्नको उत्तर दियो भने आफू योग्य भइन्छ भन्ने कुरा तपाईहरुलाई थाहा नहुन सक्छ। त्यसकारण अब म तपाईहरुलाई देखाउँदैछु यो नायिका छनौट प्रक्रिया फिल्मी चटनीमा। हुन्छ हुन्छ, ए भने नि मैले गर्छु भनिसकेपछि अब मैले नगरे कसले गर्ने त? कतिलाई गरियो कतिलाई गरियो, अब के गर्ने, अब पछि तिनीहरूले चिन्दैनन् र पो। हुन्छ, आज भोलिमै गर्छु कि, ल भएन, तपाईँ ढुक्क हुनुहोस्। ल ल।
तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई।
ए भाइ, के टल्ल परेर हेरिरहेको? हिरो बनाएको हो? अनुहार हेर्दा त माग्नेको रोलमा ठिक होला जस्तो, त्यही पनि म विचार गर्छु।
ओ बहिनी, कहाँ बसिरहेको थाहा छ?
कुर्सीमा
यो कुर्सी कसको थाहा छ?
फलामको
चुप, उठ्ने
उठिरहनु भएको छ त।
म हो र तिमी उठ्ने, उठ्ने अर्काको कुर्सीमा बस्ने के त बस्छौँ। अनि
के पारा हो यो?
तपाईँको फिल्म खेल्नको लागि एक्टिङ प्र्याक्टिस गरेको नि सर।
एक्टिङ प्र्याक्टिस गरेको। एक्टिङ भनेको थाहा छ के हो?
थाहा छ। अभिनय,
अनि अभिनय भनेको नि?
एक्टिङ।
गुड, तिमी नेपालको हिरोइन पक्का। ठिक छ, अब म तिमीलाई केही प्रश्नहरू सोध्छु। सबभन्दा पहिलो प्रश्न के छ भन्दा, तिमी कसको एक्टिङबाट प्रभावित भएको?
सर, यो प्रभावित भनेको के हो?
ल ठिक छ ठिक छ, ल भन त, तिमीलाई कुन खाले रोल मनपर्छ?
Egg roll, veg roll, chicken roll, sausage roll सबै मनपर्छ।
गुड। अनि तिमी मेरो फिल्म खेलेर टप हिरोइन बन्यौ भने के गर्छौ?
बिहे गर्छु,
Good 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 good. अनि बिहे गरेपछि के गर्छौ त?
डिभोर्स गर्छु,
That's good, that's also good. अनि डिभोर्स गरेपछि फेरि के गर्छौ त?
फेरि बिहे गर्छु।
ल ठिक छ, तिमीमा नेपाली हिरोइनमा हुनुपर्ने सम्पूर्ण गुणहरू छन्, तर एउटा गुण चाहिँ चेक गर्न बाँकी छ। त्यो के भन्दाखेरि हिरोइन बन्ने भए हल्का हाल्नुपर्छ।
मैले कुरा बुझेन, स्पष्टसँग भन्नुहोस् न सर।
गुड।
प्रष्टसँग बुझेन भने जहिले पनि सोध्नुपर्छ। मेरो भनाइको तात्पर्य के हो भन्दाखेरि फिल्म खेल्ने तिमी, हिट हुने तिमी, बिहे गर्ने तिमी, डिभोर्स गर्ने तिमी, अनि पैसा हाल्ने चाहिँ के म? पैसा तिमीले नै हाल्न पर्छ कि कसो?
मलाई थाहा छ नि सर, पैसा नहालिकन कहाँ हिरोइन बन्न पाइन्छ। Okay sir, I'm ready.
ल, धेरै दिनपछि एउटा राम्रो मुर्गा फेला पर्यो। यसरी हिरोले मात्र होइन, हिरोनीले पनि पैसा हाल्दै जाने हो भने त हामी निर्माता किन डुब्नु पर्यो?
ल कहाँ आएर यहाँ बसिरहेको, त्यत्रो दुनियाँ खोजिसकेँ, यहाँ आएर पो बसिरहेको थिएँ। हिँड, सरी है सर, हेर्नु अब दिमागको रोगी छे, दबाई खाने बिर्सेँ भने के के भन्छ भन्छ, घरि हिरोनी भन्छ भन्छ, घरि राष्ट्रपति नै मै हुँ भन्छ। हिँड उठ।
हेर झन् हिरोइन बन्ने छ क्या, म जान्न।
पर्दैन हिँड्न के, हिँड घर हिँड, हिँड।
नजाने के ल।
मान्छे घरि के भन्छ, दबाई सबाई खान्छ नि तँलाई पनि, हिँड।
आदरणीय दर्शक महानुभावहरू, आजलाई फिल्मी किरोको सुटिङ प्याकअप गर्ने बेला भएको छ। फिल्मी किरो तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, डाइरेक्टर साहबलाई पठाउनुहोला भन्दै आजलाई तपाईँहरूलाई धन्यवाद दिँदै फिल्मी किरोको सुटिङ प्याकअप।
ए फिल्मी किरो।